दुवै मृगौला फेल भएपछि रामेछापको दोरम्बाका शङ्कर लामा 18 साउन ललितपुर पुलचोकको निदान अस्पताल भर्ना भएका थिए। तर मृगौला दिने उपयुक्त व्यक्ति भेटिएनन्। लामा आर्थिक रूपमा सम्पन्न थिए। उनका छोराले नै प्रत्यारोपणको सबै चाँजो पाँजो मिलाएका थिए। पारिवारिक नाताभित्रका व्यक्ति ल्याउँदा सहज हुने भएकाले उनले नातामा भान्जा पर्ने एक व्यक्तिलाई मृगौला दिनका लागि कानुनी रूपमा खडा गराए, तर अर्कै व्यक्तिले मृगौला दिए।
अब आफन्तभित्र त्यो सम्भव नभइसकेपछि अब अन्यत्र बाहिरबाट चाहिँ एउटा चाहिँ नक्कली भान्जो बनाउने र त्यो अनुसार चाहिँ उसको किडनी झिकेर ट्रान्सप्लान्ट गर्ने भन्ने किसिमको चाहिँ प्लानिङ त्यहाँ अस्पतालको प्रशासन र केही मेडिएटर व्यक्तिहरूसहित को संलग्नमा र त्यो जुन किडनी लिनुभएको छ, रिसिभ गर्नुभएको छ, उहाँसहित उहाँको फ्यामिलीसहितको संलग्नतामा चाहिँ त्यो योजना बन्यो र त्यो अनुसार त्यहाँ चाहिँ डकुमेन्टहरू तयार गरियो।
प्रत्यारोपणका लागि 11 लाख रुपैयाँ पनि अस्पतालमा बुझाएको भेटिएको छ। तर अस्पताल प्रशासन वा पीडित मिलाइदिने दलाललाई कति रकम दिइयो भन्ने खुलेको छैन।
वार्डमा कार्यरत नर्सले चाहिँ सामान्य चेक गर्दाखेरि चाहिँ यो फोटोमा चाहिँ मान्छे र फोटोमा अलिकति भेरिएसन छ भनेर उहाँले शङ्का उठाउनु भयो। शङ्का उठाएपछि त्यही अनुसारको रिपोर्टिङ हुँदाखेरि एडमिनसम्म कुरा पुग्यो। एडमिनले चाहिँ होइन यो मान्छे एउटै हो, यसमा कुनै फरक छैन, किनभने उहाँहरूले मिलो मतमा गर्नुभएको थियो, त्यस कारण ढाकछोप गर्नेतिर लाग्नुभयो र त्यही अनुसार चाहिँ भोलिपल्ट अपरेसन गर्नुभन्दा अगाडि चाहिँ जुन व्यक्तिको अङ्ग झिक्नुपर्ने उहाँकै फोटो फेरि झिकेर नक्कली फोटो झिकेर फेरि त्यसमाथि अर्को कृत्य हिसाबले चाहिँ त्यसरी डकुमेन्ट बनाएर अनि अपरेसन लगाएर अपरेसन गरेको देखिन्छ। र त्यही सन्दर्भमा चाहिँ अनि अनुसन्धान प्रतिवेदन हामीले तयार गरेर चाहिँ अहिले अदालतमा चाहिँ विचाराधीन अवस्थामा छ।
बुधबार ललितपुर जिल्ला अदालतले अस्पतालका प्रमुख कार्यकारी अधिकृत सिइओ विपेन्द्र प्रधान, चिकित्सक डाक्टर राजेश पन्त, कानुनी सल्लाहकार कुमुद भट्टराई, ललितपुर जिल्ला प्रशासन कार्यालयका तत्कालीन अधिकृत रामचन्द्र आले र मृगौला लिने शङ्करलाल लामालाई पूर्वपक्षका लागि जेल चलान गर्न आदेश दिएको हो। सबैमाथि मानव अङ्ग बेचबिखन तथा ओसार पोसार नियन्त्रण ऐन 2064 बमोजिम 10 वर्ष कैद र 2 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म जरिवाना माग दाबी सहित अभियोग दर्ता गरिएको छ।